नमस्ते।
भाउजू नमस्ते।
उहाँको चाहिँ कस्तो भनेदेखि 28 वर्षको उमेरमा चाहिँ उहाँको हस्बेन्ड बित्नुभयो।
हजुर हजुर।
साना साना दुईटा नानीहरू छन्, पठन पाठन गर्न र अन्य सबै भनौँ न घर खर्च चलाउन पनि साह्रै गाह्रो भएर मैले हजुरलाई चाहिँ कल गरेको थिएँ।
बहिनी नमस्कार। हजुर नमस्कार।
हजुर यता बस्नुहोस् न, उठ नानी उठ।
नानु के छ?
ल मुखमा नहाल, उठ ल, खुट्टा यता लिएर आऊ ल।
आमै उठेर बस्नुहोस् न है। हजुर
दिदी नमस्ते,
नमस्कार। हजुर
हजुरको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ प्रमिला लामा, मेरो घर चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 1 सुन्दारीजल माङकाल हो। अनि मलाई चाहिँ उहाँ सरले भन्नुभएको थियो एकदमै पीडित हुनुहुन्छ, नानीहरू पनि पढाउन पाएको छैन, उहाँको श्रीमान पनि हुनुहुन्न अनि भन्ने अब खबर सुनिसकेपछि चाहिँ म यहाँसम्म आएको छु होइन। एकदमै उहाँहरूको चाहिँ एकदमै अवस्था एकदम नाजुक छ अरे भनेर भन्नुभयो। अहिले आएर हेर्दा पनि एकदम नाजुकै रहेछ होइन। अब उहाँको श्रीमान बित्नु भएको रे, नानीहरूलाई एकदम पढाउनलाई उनीहरूलाई एकदमै गाह्रो भयो अरे। अनि एकजना लेडिज मान्छे अब कहाँ जानु, अब बच्चा काम खोजेर अनि कहाँ जानु, कसैले काम दिँदैन भन्ने कुरा मैले सुनिसकेपछि चाहिँ म यहाँसम्म आएको छु। उहाँ अब धेरै नसके पनि होइन, थोरै सहयोग लिएर आएको छु। जसो उहाँको मैले कुराहरू सुनिसकेपछि लेडिज मान्छेको कुरा लेडिज मान्छेलाई बुझ्छ होइन। त्यो हुनाले गर्दा चाहिँ उहाँको अवस्था हेरेर चाहिँ मलाई चाहिँ साह्रै गाह्रो भयो होइन, एकदमै गाह्रो भयो।
हजुर
किनभने अब हामी पनि एउटा परिवार भएको मान्छे हो होइन, एउटा अब नाना नानी भएको मान्छे हो।
हजुर,
त्यो हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब आफ्नो ठाउँमा राखेर सोद्धा चाहिँ धेरै नै मलाई गाह्रो भयो क्या। त्यो हुनाले गर्दा पनि मैले उहाँहरूलाई भेट्न आएको छु होइन। यति भने नि एकदम सहयोग गर्न पाएको छु। सहयोगी हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, उहाँले सहयोग गरिदिनु भएको थियो। दुःख पाएको एकजना हुनुहुन्छ भने, कतै दुःख पाएको हुनुहुन्छ भने सहयोग गर्नु भनेर पठाउनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ प्रितिशा लामा हुनुहुन्छ, उहाँ चाहिँ जर्मनबाट पठाउनु भएको छ। उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन।
मुखमा नहाल।
उहाँले चाहिँ एकदमै दुःख पाएकोहरूलाई पहिल्यैदेखि उहाँले धेरै नै दुःख पाएकोहरूलाई धेरै सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्दै आउनुभएको छ उहाँले।
हजुरलाई मैले यहीँनिर एकछिन रोकेँ, फेरि अलिक क्लियरसँग जाउँ। उहाँलाई चाहिँ हजुरले उहाँ सर त भन्नुभयो, को मार्फत चाहिँ खबर पाउनुभयो त?
हाम्रो रामकृष्ण सर हुनुहुन्छ होइन, उहाँ चाहिँ अब हामी कलाकार क्षेत्रमै पहिल्यैदेखि उहाँ पनि समाजसेवी नै हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ समाजसेवी, उहाँ पनि कलाकार हुनुहुन्छ। उहाँले चाहिँ यस्तो दुःख पाएको छ म्याम हजुर के गर्नु भन्नुभयो। त्यो हुनाले गर्दाखेरि म चाहिँ अनि बुझ्नको लागि आएको, तर मैले चाहिँ उहाँको दुःख देख्नै सकिनँ होइन। त्यो हुनाले गर्दा मैले चाहिँ त्यो हुनाले गर्दा पनि उहाँलाई मैले सकेको जस्तो सहयोग गरेको छु होइन।
हजुर,
अब उहाँले पठाउनु भएको जति रकम छ त्यति पनि उहाँलाई मैले एकदमै सहयोग गर्दैछु होइन। सहयोग गर्छु पनि, अझै पनि हार नखानुहोस् है नानी, हार खानु हुँदैन होइन।
ठिक छ। हजुरलाई मैले यहीँ रोकेँ, यता पीडितपट्टि गएँ। दिदी नमस्कार, हजुरको परिचय खुलाइदिनुहोस् न।
हजुर नमस्ते सर। हजुर मेरो नाम सम्झना रिजाल, मेरो घर चाहिँ धादिङ, हाल अहिले काठमाडौँ हात्तीगौडा बस्दैछु।
अनि हजुरको श्रीमान बित्नु भएको चाहिँ अहिले कति भयो?
हजुर अहिले अब एक वर्ष अगाडि यस्तो भएको, अहिले साउनमा चाहिँ अब 2 वर्ष हुन्छ।
ए, अनि अहिले हजुर अब दुईटा नानीहरू पनि छ है, दुईजना।
हजुर
अनि कसरी स्कुलतिर कसरी पढाइराख्नु भएछ, के गर्नु?
अब नानीहरूको लागि चाहिँ बिहानमा स्कुल पठाउनु पर्ने हुन्छ, बेलुका पनि लिन छिटै नै जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब यिनीहरूलाई टाइम नमिल्ने भएर स्कुल लाने ल्याउने गर्छु। दिउँसोमा यस्तो फुर्सदको समयमा चाहिँ घरतिर नै त्यो अब हातले गर्ने कामहरू यस्तो डलहरू यस्तो बनाउने, सामान्य त्यस्तो नानीहरूलाई लिन जाने टाइम नहुने समय नहुँदासम्म चाहिँ त्यही नै गर्छु। खासै अहिले बाहिर चाहिँ केही गरेको छैन।
हजुरले अहिले बाहिर केही काम गर्नुभएको छैन?
हजुर, अहिले छैन, नानीहरू सानो भएको कारणले अब उनीहरूलाई लिन जानुपर्छ, बिहान नै टाइममा स्कुल पुर्याउनुपर्छ। अनि आफूले भनेको जस्तो टाइम नमिल्ने त्यो कामहरू त बुझ्दैछु, तर टाइम मिल्ने खालको भेटेको छैन।
अनि हजुरले अहिलेसम्म कति जति कतैबाट सहयोग पाउनुभयो त?
हजुर, अहिले त छैन सर, अहिले चाहिँ अहिले हालसालको लागि चाहिँ छैन।
एक वर्ष बितिसक्दा पनि अहिले कतैबाट सहयोग पाउनुभएको छैन?
हजुर, छैन।
अनि कस्तो हुँदो रहेछ श्रीमान हुँदा र नहुँदाको पीडा?
हजुर, त्यो त अब भएको जस्तो त अब कहाँ हुन्छ र,
भएको जस्तो हुँदैन है।
एकदमै धेरै नै अब गाह्रो हुन्छ।
दुःख लाग्यो हजुरको यो सुनेर। अब समाजले हेर्ने नजर, बाहिर हिँड्दाखेरि अरूले हेर्ने नजर श्रीमान हुँदा र नहुँदामा कस्तो हुन्छ? कतै नराम्रो नजरले हेर्ने या कतै नराम्रो गर्ने त्यस्तो केही भएको छ अहिलेसम्म हजुरलाई?
हजुर, त्यस्तो त छैन सर।
छैन है।
हजुर।
अनि हजुरको परिवारमा अब दुईजना छोरीहरू बाहेक अरू को हुनुहुन्छ त?
हजुर, मेरो चाहिँ ससुरा बुबा र सासु आमा हुनुहुन्छ, उहाँहरू चाहिँ गाउँमा हुनुहुन्छ।
अहिले गाउँमै हुनुहुन्छ?
हजुर।
योभन्दा अगाडि हजुरको श्रीमानले के काम गर्नुहुन्थ्यो? केही सरकारी जागिर हुनुहुन्थ्यो कि
सरकारी जागिर थिएन, सामान्य केही यस्तै यस्तै बाहिर नोकरीहरू यस्तै व्यवसाय गर्नुहुन्थ्यो बाहिर अर्काको भने त्यही नै हो, खासै उ थिएन,
बाहिर गर्नुहुन्थ्यो है? श्रीमान बित्नुको केही थियो, केही रोग, केही बिरामी हुनुहुन्थ्यो कि?
रोग थिएन, एक्कासी अब एक्सिडेन्ट जस्तो अब त्यस्तो रोगहरू थिएन केही।
अनि हजुरको अब गाउँमा कस्तो छ?
हजुर, गाउँमा चाहिँ सामान्य एउटा घर छ सानो, अनि अब बुवा मम्मीहरू चाहिँ उतै नै अब बस्नुहुन्छ।
हजुर
खासै अब त्यस्तो त छैन, घरमा नै एउटा घर छ त्यही नै।
हजुर।
अब बुवा पनि अब
अनि हजुरको श्रीमानको दाजुभाइ कतिजना हुनुहुन्छ?
उहाँहरूको कोही हुनुहुन्न, एकजना मात्र हुनुहुन्थ्यो।
एकजना छोरा मात्र है?
हजुर।
हजुर, एउटा बुहारी पर्नुभयो।
हजुर,
अनि गाउँमा गएर गरी खाँदा के छ, पुग्ने छ?
त्यस्तो खासै त्यति धेरै ठुलो छैन खासै।
छैन है।
हजुर।
त्यही भएर नै यहाँ बसेर केही दुःख सुख गर्दै हुनुहुन्छ।
हजुर।
नानीहरूलाई पढाउनलाई त अब के सरकारीमा पढाइराख्नु भएको छ कि?
हजुर।
अब हजुरलाई भेट्नको लागि यहाँनिर प्रमिला म्याम आइसक्नु भएको छ, कतिको खुसी हुनुहुन्छ त आज फर्स्ट टाइम हजुरले सहयोग पाउँदै हुनुहुन्छ है?
हजुर। हजुर, मैले चाहिँ आज आउनुहुन्छ भन्ने अब सोचेको पनि थिएन, उहाँ एक्कासी आउनुभयो त्यसको।
सोचेको भन्दा खुसी हुनुहुन्छ।
हजुर।
अब मैले हजुरको अलिकता विगततिर जाने विचार गरेँ, विगततिर गएँ। हजुरको विवाह चाहिँ कसरी गर्नुभयो? लभ पर्यो कि या माघी विवाह गर्नुभयो?
हजुर, माघी बिहे नै भएको।
माघी विवाह गर्नुभयो है।
हजुर।
कति वर्ष अगाडि बिहे गर्नुभएको थियो?
72 सालमा चाहिँ बिहे गरेको, त्यस्तो हुनु चाहिँ 8 वर्ष भएको थियो, पुरा भएको थियो बिहे भएको।
72मा बिहे गर्नुभयो। बिहे गरेको 8 वर्षमै श्रीमान गुमाउनु पर्यो।
हजुर।
अनि श्रीमानलाई सम्झेर, श्रीमान बितिसक्नु भएपछि श्रीमानलाई सम्झेर कतिको रुनुभयो? ठिक छ, यहाँलाई अलिक गाह्रो नै भयो होला। यहाँलाई देखेर मलाई पनि अलि गाह्रो नै भयो। ठिक छ,
गाह्रो भयो, सरी ल बिचरा। मलाई त यस्तो आएपछि मलाई एकदम रुन मन लाग्छ कि भाउजू होइन, दुःख लाग्छ कि, किनभने विगतको कुराहरू हुन्छ होइन।
आफूलाई सम्हाल्नु होला।
नरुनु ल, हामी छु नि है।
हजुरलाई सबैभन्दा पहिला अब श्रीमानको कुन चाहिँ कुरा चाहिँ अहिले झलझली याद आउँछ, केही भन्न मिल्छ?
हजुर, उहाँले चाहिँ अब अहिलेसम्म अब बिहे भएपछि नराम्रो भन्ने चाहिँ अब केही गर्नु भएन, बालबच्चाहरू परिवारको लागि चाहिँ एकदम राम्रो गर्नुभयो।
अब यी नानीहरूलाई त अब सानै छ, उनीहरूलाई त थाहा छैन पनि होला सायद बाबा यस्तो भएको भनेर, कहिलेकाहीँ सोध्दैन नानीहरूले?
हजुर हजुर हजुर, कुरा त गर्छन्।
अनि कसरी सम्झाउनुहुन्छ त नानीहरूलाई?
हजुर, अब नानीहरूलाई बाहिर जानुभयो यस्तै अब पछि आउनुहुन्छ भन्ने यही नै हो।
त्यसरी भन्नुहुन्छ है। पछि त उनीहरूलाई पनि गाह्रो होला फेरि बाबा बाहिर भनेर मम्मीले झुट बोल्नुभयो भनेर।
त्यो त अब आफूले आफ उनीहरू बुझ्ने भएपछि आफैले नै थाहा पाउनेछन्।
अनि अब हजुरको माइतपट्टिबाट हुन्छ नि, माइती घरतिरबाट कस्तो के भन्नुहुन्छ, आइज यतै बस भन्नुहुन्छ?
त्यस्तो अब यतै बस भन्दा पनि अब राम्रोसँग बच्चाहरूले हुर्काउनुपर्छ, पढाउनुपर्छ, हामीले आफूले सकेको गर्छौँ भन्नुहुन्छ, त्यही नै हो। अब उतै गएर बस्नु त सधैँ सम्भव पनि हुँदैन, बच्चाहरूको लागि पनि हेर्नुपर्छ। घरमा अब बुवा मम्मीहरू हुनुहुन्छ,
उतातिर चाहिँ को को हुनुहुन्छ, बाबा मम्मी अनि
बुवा मम्मी हुनुहुन्छ, अनि दुईवटा भाइ छन्।
भाइ?
हजुर
हजुर चाहिँ उताको जेठी छोरी पर्नुभयो।
हजुर, अनि बहिनी छ एउटा।
अनि उतातिरबाट त भर्खर अब हजुरको एज कति भयो?
हजुर, अहिले 29।
भर्खर 29 हुनुभयो है। भर्खर अब भन्यो भने भर्खरै बिहे गर्ने उमेर छ, अब हजुरको त श्रीमान नै गुमाइसक्नु भयो है। फेरि बिहे गर्नेतिर केही सोच्नुभयो?
त्यस्तो छैन।
छैन है। अब यो दुईवटा नानी हेरेरै चित्त बुझाउनुहुन्छ।
हजुर
अब कमाइ पनि त्यस्तो हजुरले केही काम पनि गर्नुभएको छैन, श्रीमान पनि सरकारी जागिरी पर्नु भएन होइन। अब हजुरलाई त गाह्रो नै होला नि त। अब नानीहरू आजभन्दा भोलिभन्दा झन् ठुल्ठुलो हुँदै बढ्दै जाँदाखेरि उनीहरूको लागि अब हुन्छ नि पढाउनदेखि लिएर खर्चहरू पुर्याउन त अब हजुरलाई गाह्रै हुन्छ होला।
हजुर, अब त्यसको लागि चाहिँ बिस्तारै अब आफूले नानीहरू पनि ठुलो हुँदै जान्छन्, अब आफूले त्यो सङ्घर्ष गरेर भए पनि उनीहरूकै लागि चाहिँ अब उनीहरूलाई चाहिँ पढ्ने अवसर चाहिँ दिनुपर्छ।
पढाउन चाहिँ दुःख सुख जसरी हुन्छ पढाउनु।
हजुर हजुर
अलि हजुरलाई त्यो विगत सम्झेर सम्हाल्न गाह्रो भयो जस्तो छ, बोल्न नि अलिक गाह्रो भएको जस्तो लाग्यो। मैले यता प्रमिला म्यामतिर जोडिएँ फेरि। उहाँलाई त अहिलेसम्म केही सहयोग पनि आएको छैन रहेछ है। फर्स्ट टाइम नै हजुरले सहयोग लिएर आइराख्नु भएको छ। अब फेरि कन्टिन्यू बिस्तारै केही गर्नुहुन्छ कि अब हजुरको फर्स्ट यति हो सक्दिनँ भन्ने के छ होला?
गर्छु होइन, अब सकेसम्म म गर्छु। उहाँहरूले पनि सहयोग गरिदिनु होला, दर्शकहरूले होइन, आफ्नै आफ्नै दिदीबहिनी सम्झेर नि सहयोग गरिदिनु होला, आफ्नै छोराछोरी सम्झेर सहयोग गरिदिनु होला। उहाँको यस्तो बिजोग रहेछ होइन, यो बिजोग देखेर एकदम म पनि भावुक भएँ है, एकदमै मलाई पनि गाह्रो भयो, किनभने मैले पनि सम्हाल्न सकिनँ होइन।
हजुर
अब एक त बिचरा श्रीमान हुनुहुन्न, एक त अब बच्चाहरू हुनुहुन्छ सानो सानो, अनि एकदमै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ।
हजुर
अब भाडा तिर्नुपर्ने होइन, हामी छोरी मान्छेलाई चाहिँ अब भनौँ न गाह्रो हुन्छ क्या, यो उहाँको ठाउँमा बस्दाखेरि मलाई नै गाह्रो पऱ्यो। अनि त्यो हुनाले अब एकछिन आउँदा त मलाई यति गाह्रो भयो भने होइन, अब जिन्दगीभर अब यसरी नै बस्न त बिचरा गाह्रो हुन्छ नि, बच्चाहरू पढाउनु पऱ्यो, अब काम गर्न कहाँ जाने, यो त सानो सानो बच्चाहरू हुन्छ होइन, जिन्दगी लामो छ।
हजुर।
अब बच्चाहरूलाई पनि यसो पढाइदिन मान्छे भयो भने होइन, उहाँले पठाउनुहुन्छ त हजुरले?
हजुर, त्यसरी जिम्मा लगाएर त नपठाउने, अब नानीहरूको लागि पठन पाठनको लागि सहयोग त्यस्तो आउँछ भने उनीहरूको भविष्यको लागि अब मेरो साथमा नै राखेर पढाउने।
ए जे होस्, आफूसँगै हजुरको इच्छा चाहिँ आफूसँगै बच्चा राख्ने, अनि त्यसपछि नि सहयोग उहाँहरूले गर्नुभयो भने अब आफ्नो बच्चाहरूलाई होइन हेर्ने, आफ्नै आफ्नै हातबाट स्याहार सुसार गर्ने इच्छा हजुरको होइन।
हजुर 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 हजुर
यदि कसैले म मेरो घरमा राख्छु अनि मैसँग राखेर पढाइदिन्छु, हुर्काउँछु, बढाउँछु भन्यो भने पठाउनुहुन्छ?
हजुर, त्यो चाहिँ नपठाउने, हजुर नपठाउँदिनँ त्यो चाहिँ।
त्यसरी नपठाउनु किनभने अब राम्रो हुन्छ भने पढाइदिन्छ भने त
होइन, अब बच्चा नै आफूबाट टाढा, बच्चाको लागि नै सङ्घर्ष गरेका छौँ। अब बच्चाहरूलाई नै सानोबाट नै उनीहरूले अब अहिले टाढा राखेपछि त उनीहरू आफूबाट नै टाढा हुन्छन् नि त। भोलि उनीहरूले गर्ने, उनीहरूले मेरो माया ममता पनि पाउँदैनन्, अनि पछि फेरि उनीहरूको माया ममता मैले पनि पाउँदिनँ।
जे जस्तो सहयोग गर्नुहुन्छ आफूसँगै राखेर गरिदिनु भए पनि।
हजुर हजुर हजुर
कुनै संस्थाले त अब होस्टेल राख्ने हुन्छ, स्कुलमै राखेर पढाउने हुन्छ, त्यस्तो भए पनि
हजुर, त्यस्तो संस्थाहरूमा नि अब बाहिर राखेर चाहिँ नगराउने।
जस्तो सुकै भए पनि बाहिर चाहिँ नपठाउने, आफैसँग राख्नुहुन्छ।
हजुर, नपठाउने। हजुर, आफ्नो साथबाट चाहिँ नछुटाउने।
अब कुनै दिन अब त्यस्तो हुन्छ नि, श्रीमानदेखि छोराछोरीदेखि टाढा जानु पर्यो, जान्छु भन्ने टाइपको कुनै, श्रीमान त छोडेर गइहाल्नु भयो, अब छोराछोरीलाई एकतिर राखेर म कतै टाढा जान्छु भन्ने सोच्नुभयो?
के भयो भने अब बुवा मम्मीहरू हुनुहुन्छ उता, अब त्यो समयअनुसार उनीहरू ठुला हुँदै जान्छन्, पछिको परिवेशमा अब छुट्टै हुन्छ। बुवा मम्मीहरू हुनुहुन्छ उता, अब बिस्तारै अब त्यस्तो परिवेश आयो भने बच्चाहरूलाई नानीहरूलाई बुवा मम्मीले हेर्नुहुन्छ, बाहिर कामको सिलसिलामा जानुपर्ने भयो भने।
अब अहिले त भर्खरकै हुनुहुन्छ, पछि पछि भएपछि अब विदेश जान पनि गाह्रो होला। अहिले विदेशतिर जान्छु नानीहरूलाई गाउँमा राखेर भनेर त्यस्तो सोच आएन? त्यस्तो गर्नुहुन्न?
हजुर, छैन अहिले त्यस्तो।
त्यसरी जानु पनि हुन्न?
हजुर, नजाने। अब बच्चाहरू आफूसँग नभएपछि अब बुझ्ने बेला भएका छैनन्, सानै छन्। अब उनीहरूलाई अब पछि आफूले अहिले छोडेपछि उनीहरूले आफ्नो माया ममता पनि पाउँदैनन्। अब बाहिर अब अलिक ठुलो हुँदै गएपछि बाहिर बिग्रेर हिँड्ने त्यस्तो पनि हुन्छन्। आफूसँग नै राख्ने, अब अलिक बुझ्ने नहुन्जेलसम्म चाहिँ अहिले खासै त्यस्तो बाहिर जाने चाहिँ छैन।
हजुरको माइती र यो घर चाहिँ कति टाढा छ?
माइती गोर्खा, घर धादिङ, टाढा नै पर्छ।
दोलखा?
हजुर, गोर्खा।
दोलखाबाट ए गोर्खा भन्नुभयो, ए गोर्खा र धादिङ पऱ्यो।
हजुर
अब उता घरमा पनि सासू ससुराले यतै आइज सँगै बसौँ भन्नुहुन्न?
हजुर, त्यस्तो भन्नुहुन्न, नानीहरूको लागि नै अब नानीहरूलाई पढाउनुपर्छ भन्नुहुन्छ। अहिलेसम्म त्यस्तो भन्नुहुन्न, नानीहरूको लागि नै अब दुःख गर्नुपर्छ, अब हामी नै गर्छौँ, नानीहरूलाई पढाउनुपर्छ भन्नुहुन्छ।
अब हजुरको लगभग मैले पीडाहरू त हाम्रो दर्शकलाई देखाउने प्रयास गरेँ। मैले अझै धेरै जोड्न मन त थियो, तर यहाँको अब विगत कोट्याएर फेरि त्यो खाटो बसिसक्यो घाउलाई कोट्याउने काम नगरौँ भन्ने विचारले मैले हजुरलाई विगत धेरै कोट्याउन चाहिनँ। अब के भन्नुहुन्छ अन्तिममा हाम्रो यो दर्शकहरूलाई?
हजुर, अन्तिममा चाहिँ अब यो दुईवटा बच्चाहरूको लागि पठन पाठनको लागि सहयोग गरिदिनु हुने दर्शकहरूले चाहिँ अब मेरो खाता नम्बरमा चाहिँ केही रकमहरू अब उनीहरूको पछि उज्जवल भविष्यको लागि शिक्षाको लागि चाहिँ रकमहरू त्यस्तो इच्छुक हुनुहुन्छ भने मेरो खातामा चाहिँ हालिदिनु हुनलाई अनुरोध गर्दछु। अनि उहाँ प्रमिला म्याम चाहिँ उहाँलाई अब म पहिलोपटक आउनुभयो, उहाँ यसरी भेटघाट गर्ने अवसर भयो।
ठिक छ।
उहाँले चाहिँ एकदम अब नानीहरूको लागि अब धेरै सहयोगहरू गर्नुभयो, त्यसको लागि चाहिँ म अब धेरै नै खुसी भएको छु।
प्रमिला म्याम, हजुरतिर फेरि जोडिन चाहेँ मैले। उहाँको विगतलाई धेरै त कोट्याउन नहोला भनेर अलिअलि मिल्नेसम्म मैले उहाँलाई केही प्रश्नहरू गरेँ। यहाँतिर फेरि जोडिन चाहेँ। हजुरको सहयोग चाहिँ हजुरले अन्त पनि गरेको मैले देखिरहेको हुन्थेँ। आज हजुरसँग भेट्ने मैले चाहिँ पहिलो उहाँ जस्तै पऱ्यो, म पहिलो नै पऱ्यो, राखिदिनुहोस् न।
हजुर, मैले चाहिँ धेरै पहिलादेखि नै धेरै सहयोग गर्दै पनि आएको छु होइन।
हजुर,
अनि यसपालि चाहिँ अरू एकजना एकदम दुखी पीडित नानी हुनुहुन्थ्यो, उहाँको लागि चाहिँ सहयोग आएको थियो। उहाँ दिदी हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदमै सहयोग गरिदिनु भएको थियो। प्रितिशा लामा हुनुहुन्छ, उहाँले पैसा पठाउनु भएको थियो। अनि मैले चाहिँ उहाँको दुःख देख्न नसकेर चाहिँ अनि मैले उहाँ चाहिँ धेरै उता सानो बच्चालाई चाहिँ धेरै नै जुन सहयोग पठाउनु भएको थियो उहाँ बच्चाको लागि, उहाँलाई चाहिँ धेरै सहयोग उठेको मैले देखेँ। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ उहाँको पनि दुःख देख्न सकिनँ, मैले समाचार पाएँ। त्यो हुनाले गर्दाखेरि मैले उहाँलाई ल्याएर दिएको छु। हजुरहरूले पनि आफ्नै दिदीबहिनी सम्झेर, आफ्नै घर फ्यामिली, आफ्नै छोराछोरी सम्झेर सहयोगी होइन सहयोगी हातहरू फैलाइदिनु होला। उहाँ बच्चाहरू पनि एकदमै पढ्ने इच्छा गर्नुभएको छ, उहाँ एकदमै पीडित हुनुहुन्छ, एकदम दुःख पीडितमा हुनुहुन्छ, हुनुहुँदो रहेछ होइन। मैले पनि आजै भेटेँ, म पनि फेरि फेरि आउँछु। हजुरहरूले पनि सम्झिनु होला। उहाँको खाता नम्बर हामी राखिदिनेछौँ, उहाँ सर हजुरहरूले राखिदिनुहुन्छ, खाता नम्बरमा हालिदिनु होला। हजुरहरूले पनि सहयोग गर्नुहोला। भेट्न आउनुहुन्छ भने आउनुहोस्, हजुरहरू नजिक हुनुहुन्छ भने भेट्न आउनुहोस् भन्न चाहन्छु। उहाँलाई पनि उद्धार गरौँ होइन। अब उहाँ एकदमै श्रीमान हुनुहुन्न, एकदम दुःखी पीडित हुनुहुन्छ, उहाँलाई पनि उद्धार गरौँ हामी सबैजना मिलेर। उद्धार भनेकै सेवा भनेकै धर्म हो होइन। हामीले लानु त के नै छ र, आखिरी अब जाने त जस्तो आयो त्यस्तै हो होइन। त्यो हुनाले गर्दाखेरि उहाँलाई पनि हामीले उद्धार गरौँ हामी सबैजना मिलेर भन्न चाहन्छु। उहाँहरूलाई पनि सहयोग गरिदिनु हुने प्रितिशा लामा दिदी हजुरलाई पनि धेरै धेरै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। किनभने उहाँको नि नानी घर फ्यामिलीलाई उहाँलाई पनि धेरै राम्रो होस् होइन। उहाँले एकदमै सम्झेर सहयोग गरिदिनु भयो, उहाँहरूको आँसु पुछिदिनु भयो, उहाँहरूको भोक पेटलाई उहाँले भोको पेटलाई मेटाइदिनु भयो होइन। एकदमै उहाँहरूको गाँस दिनुभयो, एकदमै सहयोग गरिदिनु हुनेले पनि उहाँले गरिदिनु भएछ। उहाँलाई पनि एकदमै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। अझै पनि हजुरहरूले पनि सम्झिनु होला। त्यसै गरेर थोरैले नै धेरै हुने हो होइन। हाम्रो खुसी भनेको यही त हो नि। आखिरी धेरै भएर पनि हामीले लाने त केही होइन। हाम्रो सम्पत्ति भनेको जति भयो त्यति नै अलिक बढी भए हुन्थ्यो भन्ने एउटा आत्मामा आउँछ होइन। त्यो हुनाले गर्दाखेरि हामीले चाहिँ यसो मनकारी दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ भने हजुरहरूले पनि सम्झिनु होला, उहाँलाई पनि उद्धार गरौँ होइन। त्यही भनेर आज म यहीँसम्म आएको छु। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पनि एकदम सम्झिदिनु होला, भिडियोहरू एकदमै सेयर गरिदिनु होला होइन। हजुरहरूले पनि सम्पूर्ण बिचमा पुर्याइदिनु होला भन्न चाहन्छु।
यतिकैमा मैले फेरि हाम्रो छेउमै बस्नुभएको दिदीलाई चाहिँ मैले अहिलेसम्म जोड्न भएको छैन। यहाँलाई पनि नमस्कार दिदी, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो जानुका रिजाल घरधामी।
ए, अनि हजुर उहाँ जो हुनुहुन्छ पीडित, उहाँको आफन्त पर्नुहुन्छ कि के छ?
हजुर, उहाँ
आफूलाई सम्हाल्नु होला। मैले अब माफ गर्नु होला, मैले हजुरलाई थोरै
होइन, एउटा लेडिज मान्छे हो होइन, दुःख त भइ नै हाल्छ होइन। छोरी मान्छेको दुःख भनेकै छोरी मान्छेले बुझ्ने हो नि त सर हजुर। त्यसै गरेर अब हामी भनेको एउटा लेडिज हो एउटा होइन। अब श्रीमान हुँदा त अब हामीलाई घर व्यवहार टार्न कति गाह्रो हुन्छ भने एउटा अब श्रीमान बिनाको हो नि त अब उहाँ त, त्यो हुनाले गर्दाखेरि एकदमै गाह्रो हुन्छ होइन।
आफूलाई सम्हाल्नु होला।
उहाँलाई कति गाह्रो भइरह होला भन्ने चाहिँ एउटा होइन। हामीले पनि उहाँको ठाउँमा बसेर बुझ्दा चाहिँ एकदमै गाह्रो हुन्छ क्या हामीलाई पनि। हजुरलाई पनि गाह्रो नमान्नुहोस्, हामी आउँछु होइन।
उहाँ चाहिँ मेरो भाइ बुहारी हो है।
हजुर,
सबै कुरा मेरो आँखाले देखेको भएर मलाई एकदमै गाह्रो भयो है। मैले किन भन्दा सबै कुरा मेरो आँखाले देखेको हो, साह्रै गाह्रो भयो।
आफूलाई सम्हाल्नु होला।
अनि त्यही भएर साह्रै यो बुहारीको अनि यो भुराहरूको चाहिँ अवस्था देखेर मैले प्रमिला बहिनीलाई एकदम रिक्वेस्ट गरेँ। प्रमिला बहिनीले नि एक शब्दमा नाइ भन्नु भएन है। अनि गरेर यो बालबच्चाको मुख हेरेर भाइ छैन, कमाउने छैन, आफू पनि दिउँ भने यस्तै हो, आफैलाई नपुग्ने है। सकेसम्म अब आफ्नो एक शब्द बोलिदिएर बन्देर हुन्छ भने यिनीहरूको उद्धार होस् भनेर अनि यहाँ आएको आज।
माफ गर्नु होला, मैले यहाँलाई यहाँको विगतलाई फेरि झल्काउने प्रयास गरेको छु। थोरै सक्नुहुन्छ भनेदेखि कसरी उहाँको के के भयो भन्न मिल्छ भनेदेखि अलिकता खुलाइदिनु।
भन्न चाहिँ यस्तो म पनि सँगै बसेको होइन है।
हजुर
यो बुहारी गाउँ गएर आएको थियो, एक्कासी खबर आयो भाइ यस्तो भयो भनेर।
हजुर
अनि खबर सुनेर म चाहिँ आउन सकिनँ, उहाँ चाहिँ हस्पिटलसम्म नि पुग्नुभयो। त्यो दिन उता गाउँबाट बुवा आमा नभएर पोस्टमार्टम हुन सकेन।
यिनी पनि गाउँबाट भर्खर आउँदै थिइन्, यिनलाई बाहिरै कोठामा राखेछन् होइन।
हजुर।
अनि राखेपछि भोलिपल्ट बेलुका एम्बुलेन्समा 10 बजे बुवा आमा आएर मेरो माइतीमा राख्नुभयो।
हजुर।
मेरो माइतीमा राखेपछि अनि भोलिपल्ट बिहान पहिला बुवालाई त अब त्यो साइन गर्नु पर्दो रहेछ नि त पोस्टमार्टमको लागि।
हजुर। हजुर।
अनि पोस्टमार्टमको लागि साइन गर्नलाई पहिला बुवालाई लानुभयो, त्यहाँपछि आमालाई। अनि हस्पिटलको एकदम त्यो हस्पिटलको चाहिँ ऊ देखेर के धेरै पनि भएको छैन, फेरि यसो बिर्स्यौँ भने पनि भर्खर अहिले साउनमा 2 वर्ष हुँदैछ। त्यही भएर अनि त्यो आफ्नो आँखाले सबै कुराहरू देखेको भएर बेलुका सबै पोस्टमार्टम गरेर पशुपतिसँगै गइयो हस्पिटलबाट।
हजुर।
अनि हस्पिटलको सबै थोक गरेर अनि हाम्रो एउटा रिजाल परिवार अवस्था सासू ससुरा सबैजनाको नाजुक भएर हामीले त्यहाँ जलाउने यता पशुपतिको खर्च पर्छ नि, मेरो श्रीमान रामकृष्ण रिजालले
हजुर।
सबै कुरा गरेर अनि घर पठाइयो। अनि त्यसमा चाहिँ बर्खा मास भएर हामी जान सकेनौँ गाउँमा चाहिँ है।
हजुर।
सबै गरेर अनि उनीहरूलाई पठाइयो, काजक्रिया गरेर सकेर आएपछि अब त्यही त हो नि सहयोग भन्ने कुरो। हेर्नु न आफ्नो नि त्यस्तै त्यस्तै हो। त्यही भएर साह्रै आयो, उसको अनुहार देख्यो, आफूलाई पनि रुनु मन लाग्ने, सिधा मुख पनि हेर्न नसक्ने है। बच्चाहरू त्यस्तै गाउँमा बुवा आमा त्यस्तै खेतीपाती धेरै छैन, गरे उब्जनी के हुन्छ र समयले यस्तो मार्छ। अनि एकदम रोगी, एकदम पीडित हुनुहुन्छ,
उता बुवा पनि बिरामी नै हुनुहुन्छ
बिरामी भएरै अस्ति आउनु भएको थियो, बिरामी भएरै जानुभएको हो। अनि बिरामी भएरै जानुभयो। अहिले पनि हिजो यति कुरा गरेर गर्दा पनि मेरो छोरोको फोटो चाहिँ नहालिदियो हो, म हेर्न सक्दिनँ भन्नुभयो है।
है, अझै पनि गाह्रो हुन्छ।
एउटा छोरो, अर्कोको मुख हेरौँ छैन होइन,
हजुर।
त्यस्तै भएर नि गाह्रो छ। त्यही छोराको पनि एउटा छोरो भइदिए भए उनीहरूलाई जे भने हुन्थ्यो, छोरीहरू भोलि बिहे गरेर अन्त अन्त जान्छन्, एउटा बुटो नि भएन नि त। त्यही भएर बुवा आमा नि साह्रै पीडित, यही छोराको शोकले गर्दा होला एकदमै पीडित, एकदमै रोइरहनुहुन्छ। जतिखेर पनि फोन गर्यो है, सबैजनाले सहयोग गरिदिएर यतातिर एउटा केही व्यवस्था गरेर बरु गाउँबाट लिएर आएर यतै राखिदिनु पाए हुन्थ्यो भनेर सोचिरहेका छौँ। हामीले सकेसम्म आफूले भनेर र बोलेर कोसिस गरेर चाहिँ गर्नु उद्धार गरिदिनु पाएदेखि यो दुईवटा नानीलाई मात्रै पढाइदिनु पाए। आमाले त बरु काम गरेर खान्थ्यो, उमेर छ है,
त्यसो हेर्दा पनि भर्खरको लाउ लाउ खाउँ खाउँ भन्ने उमेरको हुनुहुन्छ।
भेट्दा भर्खरको
अब यही उमेरमै आफ्नो श्रीमान गुमाइसक्नु पर्दा त उहाँलाई अब हजुर दिदी हुँदा त यति पीडा छ, उहाँले आफ्नो श्रीमान गुमाउँदा त कति पीडा खेपेर अब कति दिन रात रोएर बस्नुभयो होला। अब हामीलाई यहाँ देखाउन पो उहाँलाई गाह्रो भइरहेको छ।
हो, त्यही हो।
अब ठिक छ, यहाँले अब सकेको सहयोग गरिराख्नु भएको छ। बुहारी, हजुरको बुहारी भन्नुभयो है, अब
हजुर, मेरो बुहारी हो।
उहाँलाई अब सम्हाल्नु होला, उहाँ पनि अलि धेरै नै भावुक भएको देखिरहेछौँ। ठिक छ, अब हामी भिडियोको अन्त्यमा छौँ। यहाँलाई भन्न मन लागेको, मैले सोध्न बिर्सेको कुनै केही छ भने जोडिदिनु होला कृपया।
अलिकति रकम ल्याएको छु मैले होइन, यो सामानहरू किनेर रहेको रकम छ, यो चाहिँ यहाँलाई दिन चाहन्छु।
हस्,
भोलि पर्सि नै आउँछु, हजुर नआत्तिनु होला होइन, हामीलाई फोन गर्नु होला, नम्बर राखेर होइन फोन गर्नुहोस्, हामी आउँछु।
हस्।
हजुर नआत्तिनुहोस् अब होइन, सानो सानो बच्चाहरू छ, बच्चाहरूलाई पनि उहाँहरूले पनि सम्झिनुहुन्छ होइन। एकदम हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै सम्झिनुहुन्छ होइन, माया गर्नुहुन्छ, सबैलाई उद्धार गरिराख्नु भएको छ, उहाँहरूले पनि हजुरलाई पनि उद्धार गर्नुहुन्छ। नआत्तिने, एकदम मनलाई ढुक्क बनाएर आफ्नो बच्चाहरू स्याहार सुसार गरेर बस्नुहोला है। त्यही भन्न चाहन्छु, नआत्तिनुहोस् हजुर, आउँछु हामी पनि, फोन गर्नुहोला।
हुन्छ, अब हामी अहिलेलाई यहाँबाट छुट्यौँ, फेरि पछि पनि भेट्नेछौँ। हुन्छ प्रमिला म्याम, अनि हजुरहरूलाई के छ अब मैले सोध्न बिर्सेको या छुटाएको र हजुरहरूलाई भन्न मन लागेको केही अरू थप केही छ भने जोडिदिनु होला एकदमै।
थप त यस्तै हो होइन, अब एकदमै उहाँ दुःख पीडितमा हुनुहुँदो रहेछ, एकदम दुःखमा हुनुहुँदो रहेछ। हजुरहरूले पनि एकदम उद्धार गरिदिनु होला, हजुरहरूकै हात हो होइन। हजुरहरूले हामीले पनि जति सकेको उहाँलाई सहयोग गरे, हजुरहरूले पनि सम्झिनु होला, आफ्नै सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, अहिलेलाई सबैलाई धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। हस्, धन्यवाद।